यो नेपालमा राजाको परिवार मार्दाखेरि पनि ड्रागन वर्ष थियो, अनि अहिले चलेको वर्ष पनि ड्रागन वर्ष हो।
ए
अनि त्यो ड्रागन वर्ष भनेर मात्रै हुँदैन, अब ड्रागन वर्ष त 12-12 वर्षमा आउँछ, तर भए पनि त्यो तत्त्व हेरेर हुने रहेछ।
हजुर,
अनि त्यो राजाको परिवार त्यस्तो मार्दाखेरि पनि ड्रागन वर्ष थियो, त्यतिखेर पनि 2-3 दिनसम्म यसरी आयो, पसिना आयो।
ए पसिना आएको। हजुर,
त्यहाँबाट अब माओवादीले फौजीहरूलाई धेरै मार्यो, फौजीहरूले माओवादीले धेरै मार्यो ठाउँ ठाउँमा हो। त्यतिखेर पनि एक दिन आयो। पछि भुइँचालोको बेलामा आयो, भुइँचालो भूकम्प आयो नि होइन।
यो 2015 को भुइँचालो। हजुर हो।
त्यहाँबाट पछि फेरि कोरोनाको बेलामा आयो, एक दिन एक दिन मात्रै।
ए
अनि फेरि अहिले यो चलिरहेको वर्ष चाहिँ ड्रागन वर्ष हो।
अहिले पनि यसपालि पनि हो।
अनि फेरि अहिले चाहिँ पहिले राजा मारेको सालको जस्तै अहिले पनि 2-3 दिनसम्म लगालग आयो। हिलोबाट चाहिँ अब त्यो नागिनीहरू यस्तो शिरदेखि नै हिलो, त्यो कुहिएको हिलो यसो सलललल बगेकै निस्केर उहाँहरू चाहिँ गहनै गहना रूप चाहिँ गहनै गहना छ नागिनहरूको, नागिनहरू देवीहरू देवहरू देव तारा चाहिँ कसो हो भने चाहिँ रोगबाट ग्रसित भएको पनि उहाँको पाठ पूजा गऱ्यो भने रोग निको हुने।
ए नागहरूको, नाग नागिनीहरू, ए देवीहरू।
अब के दुःख छ होइन, धन सम्पत्तिको दुःख छ भने उहाँको पाठ गरेर धन सम्पत्तिहरू दिने। धन सम्पत्ति धेरै छ, अब सन्तान छैन, छोरा छैन, उहाँको पाठ गर्ने छोरा सन्तान दिने।
अलिकति अब यो हामीले डर देखाउने भन्दा पनि हुन त्यही कुरा त हुन्छ, तर पनि यो के अहिले मान्छेमा एकदम क्रूर कर्म गरेर हो कि मान्छेले त्यो कर्म नसुधारेर हो कि किन यस्तो किसिमको यो घटना भइरहेको छ नि त आनीज्यू?
हाम्रो परम्परा, हाम्रो संस्कार, हाम्रो पहिचान, हाम्रो आफ्नै सयपत्री, सयपत्रीको सुवास, भक्तिको आभास, मङ्गलदीप मेरीगोल्ड पूजा अगरबत्ती।
दर्शकहरू नमस्कार, दिव्यपुरीमा यहाँहरूलाई स्वागत छ। दिव्यपुरीमा यो सत्सङ्ग गर्ने क्रममा दर्शकहरू, यो अस्तित्वको इच्छा, यो भगवानको इच्छा, आज अर्को एकजनासँग सत्सङ्ग गर्ने विचार थियो, तर म आफूले पनि भोजन गरिसकेपछि फेसबुकमा एउटा भिडियो देखेँ मैले भर्खरै मात्र। दोलखा भीमसेन थानमा जुन रूपमा अविरल यो जुन पसिना बगिरहेको छ, त्यसै अनुरूप यो बौद्ध धर्मावलम्बीहरूले मान्नुहुने आर्यतारा भगवानको मूर्तिबाट पनि पसिना आएको एउटा जुन मैले भिडियो देखेँ। यसो भिडियोको कमेन्टमा हेर्दाखेरि यी नजिकै चावेलमा भन्ने कुरा मैले एउटा कमेन्ट पनि देखेँ र मलाई हुटुटी जागिहाल्यो, किनभने नजिकै चावेल, थलीबाट चावेल धेरै छैन, म जानु पर्यो जे पर्ला पर्ला भनेर आएँ। हुन त यो माताजीको दर्शन पनि गरेँ, हजुरहरूले देखिरहनु भएको छ पृष्ठभूमिमा। र यही स्थानमा यो चारुमती बिहारमा बसिरहनु भएको एकजना आनीसँग पनि मेरो साक्षात्कार भयो। धेरै वर्षदेखि यहाँ आफ्नो गोप्य साधनामा बसिरहनु भएको उहाँ आनी हुनुहुँदो रहेछ। उहाँसँग म सत्सङ्ग गर्न जाँदैछु। कार्यक्रममा स्वागत छ आनीज्यू।
नमस्ते सबैजनालाई, मेरो आनीको तर्फबाट सबैलाई नमस्कार छ।
हजुरको के शुभ नाम आमा?
मेरो चाहिँ अब घरमा नौरनको नाम चिनीमाया भन्छ, अनि गुरुले राखेको नाम चाहिँ आनी सोनम। आनी सोनम
आनी सोनम। जन्मस्थान चाहिँ हजुरको
नमोबुद्ध, काभ्रे नमोबुद्ध, नमोबुद्ध थानमै पर्छ।
कति सालमा?
जन्मेको 2025 सालमा।
25 साल। कस्तो थियो बाल्यकाल हजुरको?
बाल्यकाल मेरो अब यस्तै धार्मिक मन उत्पन्न हुने, अनि सानैमा यसो गुरुको पासमा जानु मन लाग्ने, त्यस्तै थियो।
मातापिता पनि त्यस्तै हुनुहुन्थ्यो हजुरको?
मातापिता पनि त्यस्तै थियो।
अनि कस्तो रह्यो त हजुरको यात्रा? कसरी आनी बन्नुभयो? को गुरु थाप्नुभयो? कसरी चाहिँ आनी आधिकारिक रूपमा आनी बन्नुभयो त हजुर?
मलाई चाहिँ सानैमा बाउआमाको कर्जबले पनि होइन, बाउआमाले त मलाई आनी गर्न दिएको थिएन। अनि मेरो आफ्नो उसले सानैमै मलाई सपनामा दिएको थियो। अनि 5-6 वर्षको उमेरको उसमा सपनामा माथि आकाशबाट यस गुरु आउनुहुन्थ्यो। अनि मलाई एकान्त कोठामा 1-1.5 घन्टा यसो धर्म बुकहरू सिकाउने, अनि फेरि उहाँ चाहिँ झ्यालबाटै जानुहुने झ्यालबाटै आउनुहुने यस्तो हुन्थ्यो
ध्यानमा कि कस्तो?
होइन। अब यस्तो म चाहिँ साथीहरूसँग सपनामा साथीहरूसँग जहाँ खेले पनि साथीहरूसँग चाहिँ मेरो त्यो गुरु आउने टाइम भयो भनेपछि म चाहिँ साथीहरूलाई भनेर मेरो चाहिँ गुरु आउने बेल भयो, म जान्छु, तिमीहरू खेल्दै गर्नु भनेर माटोहरू टट्काएर आउँथ्यो।
हजुर, ए सपनामा।
अनि आउँदाखेरि चाहिँ अब घरमा एउटा झ्याल एउटा ढोका एउटा कोठा हुन्थ्यो, त्यो कोठामा चाहिँ एउटा झ्याल एउटा ढोका। अनि गुरु यस्तो स्थानमा बस्नुहुन्थ्यो भने म चाहिँ तल भुइँमा बस्थ्यो। अनि भुइँमा बसेर गुरु आउने बेला भयो, गुरु आउने बेला भयो, यसरी जिउ हालेर बस्थेँ। अनि म चाहिँ ढोकामै हेर्थेँ गुरु आउनुहुन्छ भनेर। अनि गुरु चाहिँ कहिले पनि ढोकाबाट आउनुहुन्न कि, झ्यालबाट यसरी माथि आकाशबाट यसरी बादल सरी नै भएर झ्यालबाट उठेर आउनुहुन्थ्यो। अनि यसरी बस्नु भएर अनि मलाई यसरी 1-1.5 घन्टा माथिबाटै बुक लिएर आउनुहुन्थ्यो। यसरी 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 खोलेर माथिबाट लिएको बुक चाहिँ यत्रो अग्लो अनि त्यो लामो अनि अक्षर पनि ठुल्ठुलो। अनि त्यसरी 1-1.5 घन्टा सिकाउँथ्यो। अनि त्यो सिकाउँदाखेरि अनि फेरि बन्द गरेर अनि फेरि माथि झ्यालबाटै जानुहुन्थ्यो। मेरो जुरुक्क उठेर गुरुलाई टाटा टाटा गर्थ्यो। अनि फेरि गुरुले पनि माथि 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 टाटा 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 गरेर सानो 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 त्यो बादलभित्र नहराएसम्म टाटा टाटा गर्थ्यो। अनि बादलभित्र पसिसकेपछि अनि गुरु देख्थेन। अनि म फर्किन्थेँ, फर्किनु म बिउजिन्थ्यो। अनि बिउजिँदाखेरि चाहिँ आमाले मलाई यसरी काखी च्यापेर सुताउँथ्यो कि। अनि म त्यस्तो 3-4 वर्ष, हजुर 3-4 वर्ष त्यस्तै 5 वर्ष त्यस्तै होला।
कति वर्ष हुनुहुन्थ्यो हजुर त्यति बेला? त्यस्तो पनि याद छ है हजुरलाई त्यो कुराहरू?
अनि मैले चाहिँ आमालाई आमा आमा यसो गर्थेँ। अनि यसरी उठाउँदाखेरि अनि मलाई सपनामा गुरु आउनुहुन्छ, गुरुले मलाई यस्तो यस्तो सिकाउनुहुन्छ, यस्तो यस्तो सप्ताहको सिकाउनुहुन्छ भने सपनामा जे सिकाएको आमाले मैले त्यही बताउँथ्यो। अनि आमाले चाहिँ अब आमाहरू चाहिँ पुरा दिनभरि खेतालाहरूसँग खट्नु पर्थ्यो। अनि आमाले चाहिँ हामी त दिनभरि खेतालासँग आरो परो गरेर खट्नुपर्छ, तिमी त दिनभरि खेल्छ, हामीलाई बेलुका आराम गरेर सुत्नु दिँदैन, यस्तो सानो नानीले सानो बच्चाले पनि सपना आउने भनेर यसरी गाला गालामा दिन्थ्यो। अब भरेदेखि म सुताउँदैन, ऊ त्यो कुनातिर सुताउँछु भन्थ्यो। अनि आमाले सुताउँदैन भनेपछि अनि म चाहिँ सपनामा जस्तो भए आए पनि म आमालाई बताउँदैन थियो। अनि पछि त्यसो गर्दै जाँदै जाँदै अनि पछि एउटा सपनामा चाहिँ मलाई यस्तो भन्नुभयो कि अब धेरै भएपछि चाहिँ अनि गुरुको हातै इसारा गरेर तिमी चाहिँ अहिले यत्रो छ अनि ठुल्ठुलो ठुल्ठुलो ठुलो यस्तो भएपछि हामीले जस्तो केस काट्नुपर्छ, हाम्रो जस्तो लुगा लाउनुपर्छ, तिमीले जन्म दिने बाउ आमा दाजुभाइ दिदी बहिनी आफ्नो साथीभाइ आफ्नो जन्मथलो सबै छोडेर अनि गुरुले हात पनि यसो गरेर टाढो जानुपर्छ भनेर यसरी हातै यसो गर्नुहुन्थ्यो। अनि सपनामा जे भन्नुभएको मलाई त्यही भयो। अब हाम्रो यहाँ नेपालमा आफ्नै देशमा अब यस्तो गुम्बा मन्दिरहरू छ, तर म आनी गर्नुले चाहिँ टाढै पुग्नु पऱ्यो कि इन्डियै पुग्नु पऱ्यो।
ए कस्तो थियो गुरुको रूप चाहिँ हजुरलाई याद आउँछ गुरुको रूप?
गुरु अब यस्तो थियो, एकदम अग्लो अनि पत्ले अनि जुङ्गाहरू एकदम लामो लामो सेतो जुङ्गाले अब यहाँ भुइँमा छुने।
ए त्यही एउटै गुरु देखिनुहुन्थ्यो त्यही?
अनि त्यही एउटा कुरा।
ए
तर लुगा चाहिँ यस्तै लाउँथ्यो।
ए
मैले कलेज कलरको लगाएको अहिले गुरुले चाहिँ यस्तो रातो लाउनुहुन्थ्यो, माथिबाट आउनुभएको गुरुले चाहिँ।
हजुर।
अनि त्यसरी नै अहिले ठुल्ठुलो ठुलो भएपछि यसरी छोडेर जानुपर्छ भन्नुहुन्थ्यो। अनि त्यो सपना चाहिँ फेरि मैले आमाले भन्नु मन लागेर अनि आमा मलाई सपनामा गुरुले म ठुलो भएपछि तिमीहरू सबैले छोडेर आफ्नो घर जन्मथलो सबै छोडेर टाढा गएर चाहिँ आनी गर्नुपर्छ अरे, मैले त सबै छोडेर जानुपर्छ अरे भन्दा त्यो बेला पनि फेरि कुट्यो आमाले। अनि यस्तो सपना बताउने के अरे सुत्नु नदिने भनेर। त्यसो गर्दा गर्दा म अलि 6-7 वर्ष 8-9 वर्ष भएपछि बाउआमासँग म एकदम रुने कराउने, मलाई घुम्ममा पुऱ्याइदिनु म आनी हुने भन्थ्यो। अनि आमा बुवाले चाहिँ 4वटा छोरा एउटा छोरी, अनि अरूको जस्तो 3-4 जना छोरीहरू भए त तिमीले जे भने हामीले त्यो मान्थ्यो। अब अरू छोरीहरू छैन, मान्छेको छोरी भनेर चाडबाडमा बोलाउँ, यता छोरी भनेर, यता छोराछोरी भनेर उ गर्दाखेरि हामीले चाहिँ कुन छोरीको मुख हेर्ने न, अरू अरू कुरोहरू गर्नु, यो आनी गर्ने कुरो चाहिँ नगर्नु भनेर चाहिँ जहिले पनि त्यसो भन्थ्यो। अनि थिएन, मेरो त्यो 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 ठाउँमा नै थिएन, त्यो ठाउँको पहिले फर्स्टै मै हो
हजुरको कुलमा अरू कोही पनि आनी थिएनन् पहिला? ए ए अनि नमो बुद्धमा थिएनन् कोही पनि पहिला? कि नमो बुद्ध होइन हजुरको जन्म?
होइन, नमो बुद्धमै हो, तर त्यस्तो त्यस्तो इन्ट्रेस्ट गर्ने थिएन। अब लामाहरू गुरुहरू त हुनुहुन्थ्यो होइन, अनि गुरुले पनि उहाँ अहिले नमो बुद्धमा माथि ठुलो घ्याङ बनाउने थङ्गुर भन्छ गुरुले पनि अहिले मैले आनेको म बनाउन सकेको छैन, पछि यहाँ सेम्बोमा बनाउँछु, अहिले चाहिँ मनाङमा छ, मनाङमा जाने भए चाहिँ म लान्छु भन्नुहुन्थ्यो।
ए हजुर हजुर,
अनि आमाले मलाई चाहिँ सानैदेखि रोकी मनाङमा हिउँ पर्छ म नपठाउने भनेर पठाउनु भएन। अनि पछि म इन्डिया पुग्यो। इन्डिया पुगेर म चाहिँ अब सानैदेखि यो काटमारहरू, यो जुन यो दसैँ तिहार यस्तोहरू हुन्छ नि, एकदम मन नपर्ने। अनि अब त्यो बेलामा सबैले मान्थ्यो, दसैँ भनेपछि तिहार भनेपछि दसैँ तिहारको लागि हानथप गरेर कसको बोका ठुलो हुन्छ कसको कुखुरा ठुलो हुन्छ भनेर पुरा पाल्ने गर्थ्यो नि त। अनि त्यो दसैँ आएपछि त्यो बोका भोलि बोका काट्छ भनेपछि त्यो बोकालाई चाहिँ म रातभरि आँगल मारेर रुन्थ्यो। अनि बोकाको यस्तो लामो लामो कान हुन्छ नि, त्यो कानमा यसो गरेर एकदम रुन्थ्यो। आजको रात मात्रै तिम्रो आयुष भोलि त तिमीलाई मान्छेले मार्छ, अब मैले तिमीलाई बचाउन सक्दैन, म एउटाले भनेर हुँदैन, यिनीहरूको अब पहिले जुग जुगदेखि मानेर आउने चिज भनेर रुन्थ्यो। अनि त्यो बोको काट्ने बेलामा म बिहानै घरको परिवारहरू कोही नउठ्दा म उठेर जङ्गलमा लुक्न जान्थेँ कि त्यो बोको काटेको यस्तो के के देख्छ भनेर। अनि टाढो जङ्गलमा गएर अनि रुखको फेदमा बसेर मनले कल्पना गर्थ्यो, यतिखेर आमा उठ्यो, यतिखेर लिपलाप गर्यो, ए अब हुन्छ नि सबैले मान्थ्यो त्यतिखेर, अहिले चाहिँ मान्दैन। अनि यतिखेर त्यो बोकोले लाग्यो, यतिखेर त्यो यसो यसो गर्यो त्यसो गर्यो, घरमा ल्यायो के लायो यसो गरेर खायो, अनि यतिखेर चाहिँ सकियो भनेपछि ठ्याक्कै मनले जे कल्पना गरेको त्यो हुन्थ्यो। तर म चाहिँ खाँदैन थियो। अनि मलाई चाहिँ आमाले छुट्टै सब्जीहरू बनाइराख्थ्यो। पछि रोगी छ भनेर सुकाएर कुरकुरी भएपछि मलाई खुवाउँथ्यो। अनि त्यो आलु अहिले मारेको चाहिँ म खाने नै थियो। अनि फेरि भोलि कुखुरा मार्ने दिन आउँछ भनेपछि कुखुराको भालेको चाहिँ यहाँतिर गहनै गहना हुन्छ नि, रातभरि आँगल मारेर हुन्थ्यो, त्यो गहनामा यसो सुमसुमाउँथ्यो। त्यसो गरी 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 अब बाउआमाले पनि गुमाउनु नपठाउने, अब त्यो काटमारहरू पनि हेर्नु नसक्ने, त्यसो गर्दै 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 बालकाल चाहिँ त्यसरी बित्यो भनौँ न घरमा। अनि पछि दाजुहरू भाइहरू ठुल्ठुलो भयो। अनि अब ठुलो दाइले बिहे गर्नुभयो। अनि मेरो मनमा यस्तो लाग्यो कि पहिला आमा बाउआमाले छोरी म एउटा थियो, अब दाइले बिहे गर्यो, भाउजू ल्यायो, त्यो छोरीको रूप हुन्छ नि, म किन बस्नु पर्यो भनेर भोलि फुलपाती आज जस्तो राति नै उठेर पनौती आइपुग्दाखेरि उज्यालो नभएको त्यस्तो राति नै उठेर घर छोडेँ एक्लै।
एक्लै हिँड्नुभयो?
त्यसरी गरेर अनि म इन्डिया गएर आनी गऱ्यो। अनि आनी गरेर
गुरु कसरी भेटाउनु भयो त इन्डियामा? कसरी त्यहाँ त?
होइन यहाँ बौद्धमा चिनेको साथीहरू थियो, अनि त्यहाँबाटै अन्त कहानी धेरै छ, अब यसमा बताएर बताउनु मिल्दैन है।
ए हजुर,
अनि त्यहाँबाट इन्डिया पुग्यो। इन्डिया पुगेर अनि 3-3 वर्षको छुट्टीमा आउँथ्यो। अन्त आउँदाखेरि चाहिँ यहाँ पहिले मभन्दा पहिले चाहिँ मेरो आमाको काका मेरो बाजे बस्नुहुन्थ्यो यहाँ यहीँ यस
यहाँ यो ठाउँमा? ए यही ठाउँमा। के नाम हो बाजेको?
पेमा लामा भन्नुहुन्छ। मेरो आमाको चाहिँ काका माइती पर्छ।
ए
अनि आमाले हाम्रो चाबेलमा यसो सानो गुम्बामा बाजे बस्नु भएको छ, भेट्नु जानु भन्थ्यो। अनि भेट्न आउँदाखेरि चाहिँ अब 1-1.5 घन्टा कुराकानी गरेर निस्किने बेलामा यहाँको अध्यक्ष भेट्नुभयो। अध्यक्ष यो हेलम्बुको शेर्पा बुद्धिमान मन्त्रीको ससुरा, अनि यहाँको अध्यक्ष पनि यहाँको मेन प्रमुख लामा पनि। अनि उहाँले बाहिर मलाई भेट्नुभयो। अनि उहाँले मलाई चाहिँ यसो फेस हेर्दाखेरि नेपाली जस्तो नदेखेर टिप्टिन जस्तो लाग्यो अरे। अनि टिप्टिन कुरोबाट अनि तपाईँको गाउँ कहाँ हो, गुम्बा कहाँ हो भनेर सोध्यो। अनि मैले चाहिँ नेपाली कुरोबाटै मेरो जन्मथलो चाहिँ अब नमोबुद्ध हो, मेरो गुम्बा चाहिँ इन्डिया हो भनेर यसो सोध्दाखेरि ए आफ्नै नेपाली आनी रहेछ, यहाँ आनी एकजना चाहिने, तपाईँ जसरी हुन्छ तपाईँ यहाँ बसिदिनुपर्छ भन्नुभयो। अनि त्यतिखेर चाहिँ म बिरामी भएर छुट्टीमा 1 महिनाको छुट्टीमा आएको थिएँ।
अनि छुट्टी सकेपछि त हामी जानुपर्ने। अनि छुट्टीमा आउँदाखेरि चाहिँ आफ्नो मनलाई जहाँ भयो त्यहाँ बस्नु मिल्दैन। अनि योपालि हामी छुट्टीमा आएको, छुट्टीमा हामी यसरी बस्नु हुँदैन, अर्को 3 वर्षको छुट्टीमा आउँदाखेरि चाहिँ म विचार गरेर आउँछु भनेर त्यतिखेर गयो। अनि 3 वर्षको छुट्टीमा मलाई नराम्रो बिरामी भयो उता इन्डिया नै। 6 महिना हस्पिटलमा बस्नुभयो, टाइफाइड बिग्रियो। मेरो पहिला आवाज यस्तो थिएन।
ए
मेरो साथीहरूले अब 10-12 वर्ष नभेट्ने साथीहरूले पनि मलाई यो आवाजले गरेर फोनमा चिन्दैन।
ए
यो टाइफाइडले चाहिँ यो आवाजको नसा बिगार्थ्यो। पहिले मेरो आवाज मसिनो थियो, अनि टाइफाइडले यसो भयो।
मसिनो ए
अनि यसरी गरेर बिरामी भएर आयो। अनि यहीँ उपचार गरेर अनि उहाँहरू सबैले यहीँ बसिदिनुपर्छ, यहीँ बसिदिनुपर्छ भनेर प्रस्ताव राख्यो। अनि लौ त मलाई कस्तो हुने रहेछ त भनेर त्यो बेलाको सपना मैले विचार गरेँ कि यहाँ सपना विचार गर्दाखेरि चाहिँ अनि त्यो सपनामा मैले यो यहाँ कसो देखेँ भने यो एरिया सबै एउटा दलदली कुहिएको पोखरी, यो एउटै घर नभएको यो चाबेल यो सबै एउटा दलदली के अब त्यो कुहिएको गनाउने हिलो पोखरी त्यसो दलदली दिएको।
ए यो चाबेलमा ए
त्यो दलदलीबाट त्यो पोखरीको वरिपरि यहाँ एउटै घर नभएको सबै पोखरी। अनि त्यो पोखरीबाट चाहिँ अब एकदम अब फोहोर मैला कुहिएको गनाएको। अनि त्यस्तो फोहोर हिलोबाट चाहिँ अब त्यो नागिनीहरू यस्तो शिरदेखि नै हिलो त्यो कुहिएको हिलो यसो सलललल बगेकै निस्केर उहाँहरू चाहिँ गहनै गहना रूप चाहिँ गहनै गहना छ नागिनाहरूको, नागिना
ए नागहरूको, नाग नागिनीहरू, ए देवीहरू,
देवीहरू त्यसरी हिलैहरू यसरी यहाँबाट यसरी बगेको त्यो गन्ध मैलाहरू कि हो त्यस्तो रूप गरेर यति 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 शरीर निकालेर अनि मलाई हामीलाई चाहिँ यहाँ अब यस्तो गन्ध यस्तो फोहोर मैलामा डुबेर बस्नु परेछ, हामीलाई यो फोहोर मैलाबाट हामीलाई मुक्ति गरिदिनुहोस्, हामीलाई यहाँ सफा गरिदिनुहोस्, हामी एकदम आशा एकदम सहनै नसक्ने त्यस्तो मैलामा हामी दुःख भोगिरहेछ, हामीलाई यहाँ सफा छैन, फोहोर सफा सुग्घर छैन, केही पनि व्यवस्था छैन, अनि हामीलाई यो फोहोरबाट चाहिँ हामीलाई हटाइदिनुहोस् भनेर त्यो देवीहरूले अब मलाई दर्शन दियो।
ए
अनि बिउजिँदाखेरि चाहिँ अब म यहीँ बस्नुपर्ने रहेछ भनेर मेरो मनमा आयो।
कति वर्ष अगाडिको हो यो आमा? यो
यो अब भनौँ न 27 वर्ष भयो। अब
27 वर्ष अगाडिको कुरा। ए
भनौँ म पहिले इन्डियाबाट आएर अब चाहिँ म सानैदेखि चाहिँ म कस्तो बानी छ भने सपना हेर्छु कि ठाउँ ठाउँमा, हजुर जस्तै नयाँ नयाँ ठाउँतिर पुगे पनि, तीर्थयात्रातिर पुगे पनि कुन तीर्थयात्रामा कस्तो सपना दिने रहेछ, कुन तीर्थयात्रामा कस्तो सपना दिने रहेछ हो त्यो सपना म विचार गर्छु।
ए जहाँ पनि, ए
अनि त्यो सपनामा त्यस्तो भन्नुभयो। अनि म यहाँ बसेँ। यहाँ यस्तो थिएन पहिले, यो टाहा जस्तै एक पाके जस्तोको टाहाहरू, त्यो बाख्रा बाँध्ने टाहाहरू जस्तो थियो। अनि तिनवटा रुम थियो त्यो बेलामा, यता एक रुम उता एक रुम, बिचमा देउताको रुम, तिनवटा ढोका थियो अनि त्यहाँ गेट थियो। अनि यस्तो सफा थिएन। अब अहिले यहाँ घुम्न आउने त्यो साथबिने बुढी आमाहरूले पनि भन्नुहुन्छ कि पहिले म नहुँदाखेरि पहिले अब यहाँ यस्तो ग्रिन तारा ढोलमा देवी छ, उहाँ भगवान् बुद्ध छ, भित्र देउतालाई दर्शन गर्न जानु पऱ्यो भनेर ढोकाबाट यसो गर्दाखेरि भित्रको कुहिएको गन्धले चाहिँ ढोकाबाट अ गरेर फर्किनु हुन्थ्यो अरे कि पहिला।
पहिला, ए
अनि यो भगवान् बुद्धको वरिपरि नै मैले छुरीले कोटाएर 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 एक बोरा चाहिँ त्यो मुसाको गुनै निकालेको छ, यस्तो चर्पी चर्पी के मान्छेले कुल्चेर कुल्चेर। मुसाको घर चाहिँ यहाँ थियो। पहिले पहिले यो त्यो टाहारो बनाउँदाखेरि देखिको घराङ घुरुङ के के मैला काठहरू के के पत्ताको टुक्राहरू के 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 यो सबै राखेर चाहिँ माथि छातसम्मै पुगेको रहेछ कि। अनि त्यो माथि मुसाले घर बनाउँदा अब हरेक चिजहरू मुसाले ओसार्दा त्यो दुई ट्र्याक्टर, त्यो सानो ट्र्याक्टर हुन्छ नि बल्ल ओसार्ने, त्यस्तोमा दुई ट्र्याक्टर निस्केको छ कि यसो मैलाहरू यो एउटै कोठाको। अनि त्यसरी सफा गरेर वरिपरि सबै सफा गरेर अनि आफैले रङ लगाएर भित्तामा झ्यालमा ढोकामा वरिपरि बाहिरभित्र सबै सफा मात्रै गर्दाखेरि म एक्लैले एक महिना लाग्यो। त्यसो हुँदा हुँदा यहाँको चाहिँ अब यो ठाउँ चाहिँ अब बाहिरको मन्दिर चाहिँ बौद्ध बनाएर बाँकी बसेको ढुङ्गा माटो अनि सेम्पू बनाएर बाँकी बसेको ढुङ्गा माटो रहेको ढुङ्गा माटोको बनाएको भएर अब यहाँको नेवारहरूले चाहिँ धन्य भगवान् भन्छ।
हजुर।
हाम्रो बुद्धिस्टको सप्ताहमा चाहिँ सालाक दोलक छोतेन भन्छ।
अनि यहाँ चारुमती स्तूप पनि भन्छ। चारुमती भन्छ अशोक राजाको छोरीले बनाएको भएर चारुमती स्तूपा। अब यहाँ पर बिहार पनि छ, चारुमती बिहार। अनि अशोक राजाको छोरीले यो स्तूप बनाइसकेपछि त्यहाँ बिहार बनाएको त्यो गणेशस्थान छेउमा पनि छ। अनि यहाँ सेम आफै उत्पन्न भएको ग्रिन तारा टोलमा योभन्दा 40-45 वर्ष पहिले 12-13 जना चोरहरूले चाहिँ राति औँसीको रातमा, त्यो बेलामा त ठाउँ ठाउँको एकदम शक्तिशाली भनौँ न राम्रो राम्रो मूर्तिहरू चोरेर बाहिर देश बेच्ने यस्तो समय थियो नि त। अनि त्यो बेलामा चाहिँ राति औँसीको रातमा 12-13 जना आएर पुरा रातभरि खनेर पनि निकाल्न नसकेर कि त्यो राति औँसीको रातमा खन्दाखेरि नदेखेर त्यो वरिपरि त्यो भाँचेकोहरू चाहिँ त्यो अरू चोटहरू छ नि,
ए हजुर,
त्यो चोरले त्यो खन्दाखेरि लागेको चोटहरू।
आमै।
अनि त्यो बेलामा यहाँ अब त्यो त्यति वर्ष अगाडि चाहिँ यो यस्तो सडक बनाएको छैन, यस्तो बजारहरू छैन कि खेत बारी खेतको काँला काँला हिँड्नुपर्ने फटाफुटा घरहरू सबै खेतै खेत थियो नि त। अनि त्यो त फटाफुटा घरहरूमा चाहिँ कुखुरा बासेको सुन्यो अरे कि उनीहरूले, ओ कुखुरा बास्यो अब खेतबारीमा मान्छेहरू आउँछ अनि हामीलाई देख्छ अब जानु पर्यो भनेर त्यो खनेको खल्लै छोडिराखेर अनि चोरहरू चाहिँ भाग्यो अरे। यो कुरो चाहिँ अब यहाँको 80, 85, 90 वर्ष भएको यहाँको जुन मुखी यहाँको पुरानो बुवा आमाहरू बाजे बोजूहरूले यहाँको हाम्रो अध्यक्ष लामा बाले भन्नुभएको अरे। अनि त्यो लामा बाले चाहिँ मलाई भनेको, हुन त अब म यहाँको होइन, मैले चाहिँ यहाँको सबै थाहा हुने त होइन, तर उहाँले चाहिँ उहाँलाई पहिलेको पुरानो मान्छेहरूले उहाँले भन्यो, उहाँले मलाई भनेको कुरा मात्रै हो होइन।
एकछिन त्यहाँ बस्न सक्छ है।
अनि त्यहाँबाट उहाँ अध्यक्ष बा आउनु हुँदाखेरि चाहिँ यहाँ कस्तो थियो अरे भने यस्तो बारेको थिएन अरे। भगवान् बुद्धको पछाडि सिस्नुको घारी, काँडाहरूको घारी, त्यो घारीभित्र गुको खनी पुरा अब त्यो चाहिँ त्यो नजान्ने मान्छेहरूले हाँगेर गुको खनी थियो अरे।
ए
अनि त्यो भगवान् बुद्धको नाक थिएन अरे, त्यो केटाहरूले गुच्चा खेलेर खेलेर त्यो नाक भाँचिदिएको। अनि यहाँ यही त्यो नाक पछि हालेको।
यही मूर्ति हो, यही मूर्ति हो है। ए
अनि त्यो गुच्चा खेलेर खेलेर गुच्चाको पलहरू पनि त्यो ढुङ्गाभरि छ अहिले।
आमै।
अनि यहाँ एउटा यहाँ सानो भगवान् बुद्ध छ, उहाँको चाहिँ शिरै भाँचेर फ्याँकिदिएको त्यस्तो अब।
कहिले बर्खास्त हुन्छु म पनि रेगुलर सुन्छु।
अनि त्यहाँबाट त्यस्तो त्यस्तो थियो अरे। अनि उहाँ अध्यक्ष बाले चाहिँ अब यस्तो भगवान् बुद्ध यस्तो ग्रिन ताराको उसमा यस्तो संरक्षण छैन रहेछ, यस्तो फोहोर रहेछ भनेर उहाँ आफैले भित्रभित्रदेखि जागेर अनि उहाँको आफन्त दाजुभाइहरूले समिति बनाएर अनि सबै सफा गरेर उहाँ आफैले सोर्नु भएको अरे कि त्यो गुको चर्बीहरू चाहिँ सोरे, गुहरू सोरेर काँडाको सिस्नोको घारहरू सबै फाँडेर अनि अलिकति जस्ताले छोपेर जस्ताले घेरेर अनि बिहान बेलुका सफा गर्ने पूजा गर्ने त्यस्तो ठाउँ बनाएर चाहिँ। अनि उहाँ ग्रिन तारा चाहिँ कसो हो भने चाहिँ रोगबाट ग्रसित भएको पनि उहाँको पाठ पूजा गऱ्यो भने रोग निको हुने। अब के दुःख छ होइन, धन सम्पत्तिको दुःख छ भने उहाँको पाठ गरेर धन सम्पत्तिहरू दिने। धन सम्पत्ति धेरै छ, अब सन्तान छैन, छोरा छैन, उहाँको पाठ गर्ने छोरा सन्तान दिने। अनि त्यस्तो त्यस्तो ग्रिन तारा उहाँ स्वयं उत्पन्न भएको ग्रिन तारा। अनि म इन्डियाबाट आएर 3 चोटि भएको थिएँ। अनि अस्ति औँसीमा अचानक पसिना आँसु निस्क्यो। अनि त्यहाँबाट
अब पसिनाको कुरा भन्दा पनि अलिकति यो बुद्ध धर्ममा बौद्ध धर्मावलम्बीहरूले हामीले भगवान् गौतम बुद्धको बारेमा त कति कुरा थाहा छ, तर यो ग्रिन ताराको बारेमा, यो आर्य ग्रिन तारा भन्छ होइन, यो ग्रिन ताराको बारेमा अलिकति बताइदिनुहोस् न आमा।
ग्रिन तारा भनेको यस्तो, जस्तै अब छोटकरीमा अब म यो ढाँट भाँचेर अलि धेरै बोल्नु सक्दैन होइन।
ए हस् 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 हस्।
म छोटोमा अब छोराको रूपमा बुद्ध ज्ञान प्राप्त गरेको भगवान् बुद्ध हो भने चाहिँ छोरीको रूपमा बुद्ध ज्ञान प्राप्त गरेको ग्रिन तारा, अब सबै देवताको आमा पनि भन्छ उहाँ होइन।
ए हजुर,
अनि छोरीको रूपमा बुद्ध ज्ञान प्राप्त गरेको चाहिँ ग्रिन तारा भनेर चाहिँ हाम्रो संस्था ठुल्ठुलो गुरुहरूले बताउनुहुन्छ। अनि पहिले हाम्रो यो नेपालमा राजाको परिवार मार्दाखेरि पनि ड्रागन वर्ष थियो, अनि अहिले चलेको वर्ष पनि ड्रागन वर्ष हो।
ए
अनि त्यो ड्रागन वर्ष भनेर मात्रै हुँदैन, अब ड्रागन वर्ष त 12-12 वर्षमा आउँछ, तर भए पनि त्यो तत्त्व हेरेर हुने रहेछ।
हजुर,
अनि त्यो राजाको परिवार त्यस्तो मार्दाखेरि पनि ड्रागन वर्ष थियो, त्यतिखेर पनि 2-3 दिनसम्म यसरी आयो, पसिना आयो।
पसिना आएको। हजुर,
त्यहाँबाट अब माओवादीले फौजीहरूलाई धेरै मार्यो, फौजीहरूले माओवादीले धेरै मार्यो ठाउँ ठाउँमा हो। त्यतिखेर पनि एक दिन आयो। पछि भुइँचालोको बेलामा आयो, भुइँचालो भूकम्प आयो नि होइन।
यो 2015को भुइँचालो। हजुर हो।
त्यहाँबाट पछि फेरि कोरोनाको बेलामा आयो, एक दिन एक दिन मात्रै।
ए
अनि फेरि अहिले यो चलिरहेको वर्ष चाहिँ ड्रागन वर्ष हो।
अहिले पनि यसपालि पनि हो।
अनि फेरि अहिले चाहिँ पहिले राजा मारेको सालको जस्तै अहिले पनि 2-3 दिनसम्म लगालग आयो।
कति दिन आएर हो?
शुक्रबार औँसी होइन, औँसीको दिनमै आयो।
हजुर आयो है।
त्यो औँसीको दिनमा आयो राति 6:30-7 बजीतिर।
हजुर
अनि म त ग्रिन टी हस्पिटलमा गएको थियो, त्यो सुगर प्रेसर च्यापेर 2 दिन भर्ना नगरेर अनि साथीहरूले समाउँदै हस्पिटलबाट निस्केर आउँदाखेरि यहाँ मान्छे त प्याक रहेछ कि।
हजुर।
अन्त काम गर्ने बहिनीलाई छोडेर गएको म।
ए
अनि त्यो काम गर्ने बहिनी पो के भयो कि अब बाहिरबाट मान्छेहरू त थुप्रो छ भनेर म चाहिँ अब आत्तिएर आउँदाखेरि के भयो के भयो भन्दाखेरि अनि मान्छेहरूले चाहिँ आफू आफ्नो मोबाइलमा फोन गरेर आफ्नो मान्छे बोलाएर दर्शन गर्नुलाई बोलाउँदै रहेछ।
हो।
यहाँ क्यु मान्छेहरू घुइँचा रहेछ कि। अनि यसो यसो पसिना आयो, आँसु आयो, हेर्नु न अनि भनेर सबैले मलाई भन्यो। अनि मैले चाहिँ म पुरा गलेर थाकेर आएको, बोल्नु सक्ने थिएन। अनि मैले चाहिँ अब यो विश्वमा यो संसारमा के नराम्रो हुनेछ भने चाहिँ यसरी पसिना आउँछ भनेर फेरि म कुनामा आएर यतिकै ढलेर बस्यो। अनि उनीहरूले चाहिँ अब खिच्ने भिडियो गर्ने के गर्ने गर्थ्यो। अनि भोलि बिहान अचानक एक दिनको 1 बजी त्यस्तै फर्र आयो कि।
ए भोलिपल्ट पनि आयो।
त्यतिखेर चाहिँ म अलिकति रेस्ट गरेर अलिकति फ्रेस भएको थियो। अनि त्यो बेला म अनि अलिकति खिचेर मेरो एउटा गुरुलाई पठाएको थियो, उहाँ गुरुले चाहिँ भिडियोमा हाल्नुभएछ। अनि त्यो पसिना आएकोदेखि चाहिँ त हो नि अब त्यो दुईवटा गाडी खोलामा डुब्यो। अब एउटै घरको 9 जना परिवारहरू पिकनिक मान्नु जाँदाखेरि त्यो झर्नामा सेल्फी खिच्दा खिच्दै पानी आएर सबै बगेर लग्यो। अनि एउटा बाढीले एउटै गाउँ लग्यो। त्यहाँदेखि त हानि नोक्सान हुँदै चाहिँ हिजो अस्ति एयरपोर्टमा अब प्लेन दुर्घटना भयो। अब यो दसैँसम्ममा, यो दसैँसम्ममा हामीले सोच्दै नसोचेको घटनाहरू पनि हुनसक्छ है।
ए दसैँसम्म, ए यो अब असोजसम्म।
यो अहिले योहरू भएको त एउटा सुरुवात जस्तो हो।
हजुर,
अझै पनि यो भदौ असोजभित्र यो दसैँहरू त्यो भनौँ न भित्रमा धेरै धेरै हानि नोक्सान हुन्छ। अब त्यो धेरै ठुलो ठुलो चाहिँ नहोस् भनेर त हामीले प्रार्थना त गर्दैछु होइन।
हजुरहरूले क्षमा पूजा जसरी क्षमा पूजा गर्नु।
हामीले प्रार्थना गर्दैछु, हाम्रो ठुल्ठुलो गुरुहरू आएर आउनु भएर त्यो ठुल्ठुलो पूजाहरू पनि गर्दैछु। यो औँसीमा पनि गर्नेवाला छ, मैले पनि दिनका दिन प्रार्थनै गरेको छु है।
हजुर,
अनि त्यही भएर
यो यस्तो चाहिँ अलिकति अब यो हामीले डर देखाउने भन्दा पनि हुन त्यही कुरा त हुन्छ, तर पनि यो के अहिले मान्छेमा एकदम क्रूर कर्म गरेर हो कि मान्छेले त्यो कर्म नसुधारेर हो कि किन यस्तो किसिमको यो घटना भइरहेको छ नि त आनीज्यू, के लाग्छ हजुरलाई?
यहाँ के हो भन्दा यो संसारमा जस्तै हाम्रो अब हामी यो नेपालको मान्छेहरू बुद्ध जन्मेको देशको भनेर नाक फुलेर जिउ फुलेर हामी बुद्ध जन्मेको देशको हो भनेर पुरा घमण्ड देखाएर हिँड्छ, तर होइन, तर जुन बुद्ध जन्मेको देशमै पापै पापले पुरा अब साउनै नसक्ने, थाम्नै नसक्ने, देवी देउताले पनि थाम्नै नसक्नेसम्म पुगिसक्यो कि बेसी धेरै अत्याचारै भइसक्यो। त्यो अब अत्याचारले सीमा नै काट्यो, पाप बेसी भएपछि अनि यस्तो यस्तो हुन्छ। अनि अब
धर्मको नाममा पनि अधर्म भइरहेको छ भनेर पनि मान्छेले गुनासो गर्छ नि।
हो अब कतिजना व्यवहारिकमा धर्महरू पनि व्यवहारिकमा लाने होइन, त्यस्तो त्यस्तो पनि हुन्छ। हुन त अब आफ्नो आफ्नो कर्म हो, आफूले जस्तो रोप्यो त्यस्तै फल्ने, जस्तो गरे त्यस्तै भोग्ने, त्यस्तो त्यो त हो होइन। तर भए पनि यो के हुँदैछ भने धेरै पापले चाहिँ धेरै धेरै सीमा नै काटिसक्यो। हाम्रो बुद्ध जन्मेको देश भन्छ, बुद्ध जन्मेकै देशमा अब यस्तो नराम्रो नराम्रो कहिले पनि राम्रो खबरहरू सुन्नु पाउँदैन होइन।
छैन छैन, हो
घरि कहाँ के भयो अरे, घरि कहाँ के भयो। बुद्ध नजन्मेको देशमा कति शान्ति छ, बुद्ध नजन्मेको देशमा कति बुद्ध राष्ट्रहरू छ होइन।
एकदम।
भुटान भयो बुद्ध राष्ट्र, अब श्रीलङ्का, टिबेट अनि जापान, अनि ताइवान भनौँ न, बाहिर देश कति कति बुद्ध नजन्मेको देशमा चाहिँ अब बुद्ध राष्ट्र भइरहेछ भने हाम्रो बुद्ध जन्मेको देशमा चाहिँ क्रान्ति एकदम पापै पाप पापै पाप है।
विकास पनि भइरहेको छ।
अझै भन्छ कि हामी बुद्ध जन्मेको देशको हो। बुद्ध भनेको कसैको पियाउ हुँदैन, यो घाम जुन कसैको पियाउ हुन्छ त, त्यो हुने होइन नि। बुद्ध जन्मेको देशमा जन्मेपछि बुद्धको बाटोमा कसो कसो आत्मा अनुभव पर्ने रहेछ हो, त्योहरू चाहिँ सिक्नुपर्ने हो, त्यस्तोमा लाग्नुपर्ने हो, त्यस्तोमा छैन है। अनि एक त भनौँ न, यो जति पनि हाम्रो नेपालको मन्दिरहरू भनौँ न, बाहिर देश बुद्ध राष्ट्र देश पुग्दाखेरि कस्तो कस्तो सुन चाँदी हिरा मोतीले सजाएको कुर्सीमा माथि राखेर स्वागत गर्छ नि होइन। तर हाम्रो बुद्ध जन्मेको देशमा बुद्धको मन्दिरहरू चाहिँ यस्तो चुहिएको, भत्किएको, टुटेको फुटेको यस्तो नराम्रो छ
चाहिँ जुन हजुरले सपनामा देख्नुभएको जुन छ नि ग्रिन तारा, जुन कुराले म आज तानिएँ नि, जुन माले प्रत्यक्ष, त्यसपछि हजुरले दर्शन पाउनुभयो फेरि माको, जुन तपाईँ आएर यहाँ सरसफाइ गरेर बस्न थाल्नुभयो होइन, पछि हजुरले फेरि सपनामा अरू बेलामा पनि दर्शन पाउनुभयो त माको?
होइन। उहाँहरूले त मलाई बेला बेलामा सक्सेस आफूलाई के हुनेछ भने उहाँहरूले मलाई पहिले नै सपना एक दुई दिन अगाडि सपनामै दिन्छ। अनि उहाँले उद्धार गरेको चाहिँ मैले छ्याछ्यात पनि देखेको छ। एउटा त म आफै पनि हो, म टाइफाइडले ग्रस्त भएर आएको, उहाँको श्रद्धा भक्ति गर्दै म निको भयो।
एउटा भनिदिनुहोस् न।
अनि फेरि म यहाँ बसेर 13-14 वर्षपछि मेरै इन्डियाबाट घुम्नबाट मेरो साथी एकजना पनि मभन्दा पनि नराम्रो बिरामी भएर आयो। उहाँ एक डेढ वर्ष यहाँ बसेर निको भएर जानुभयो।
त्यसपछि चाहिँ पसिना आएको छैन ग्रिन तारा मालाई?
अस्ति औँसीमा आएकोदेखि औँसीमा आयो, अनि त्यहाँबाट औँसी शुक्रबार आयो, शनिबार दिउँसो आयो, आइतबार आएन, सोमबार आयो, फेरि मङ्गलबार आएन, बुधबार आयो।
त्यसपछि चाहिँ सोमबार आयो, ए
अनि त्यहाँदेखि बिस्तारै बिस्तारै रसाउँदै रसाउँदै
बुधबार भने अस्तिसम्म आयो, आज शुक्रबार भयो।
होइन होइन अब त अब पूर्णे गइसक्यो, पहिलाको औँसी
अघिल्लो पहिलाको पहिला, ए पहिलाको भनेपछि अहिले चाहिँ त्यो क्रम छैन, अहिले बन्द भएको छ।
छैन।
गुरुदेव, यसमा पनि पसिना आउँछ।
हजुर
आएको रहेछ र त्यही भएर त म आज आएको नि यहाँ।
यो डोल्खा भीमसेन मामा, यसबाट पनि अनिष्ट हुने के सङ्केत हो?
हो, यहाँ भनिसक्नु भएको छ, सबै भनिसक्नु भएको भनिसक्नु।
तपाईँको त एकदम हेर्छु म हरेक कुराहरू।
ल हस्, अब पछि फेरि अब यो आज जुन मैले पनि त्यो भिडियो सानो पसिनाको भिडियो देखेर म अन्त जाने मान्छे यहाँ तानिएँ, यहाँ नजिकै रहेछ होइन, हजुरसँग साक्षात्कार भयो, यो साधना गरेर सरल भएर बस्नुभएको रहेछ, यो भगवान्को इच्छा, म धेरै आभारी छु।
हुन्छ हजुर।
अन्त्यमा दिव्यपुरीलाई के भनिदिन चाहनुहुन्छ?
अब चलोस्, राम्रो होस्, सबै काम पुगोस् होइन, अनि सबैले अब रक्षा होस्, यस्तो मारामारी यस्तो बाधा विघ्नबाट सबैले जोग्नु पाओस् भनेर हामीले पूजा प्रार्थना गरिदिन्छु। अनि अब म बोल्नु नजानी नजानी बोलेको छु, मलाई चाहिँ सबैले माफ गरिदिनुहोस्। अब बोल्नु नजान्नु नै यस्तो बोलेको रहेछ भनेर चाहिँ नभनिदिनुहोस्। मलाई त्यति प्रष्ट बोल्न आउँदैन। यति भन्दै म बिदा चाहन्छु।
हस् त हस्, धन्यवाद।
हाम्रो परम्परा, हाम्रो संस्कार, हाम्रो पहिचान, हाम्रो आफ्नै सयपत्री, सयपत्रीको सुवास, भक्तिको आभास, मङ्गलदीप मेरीगोल्ड पूजा अगरबत्ती।
थप भिडियोहरूको लागि हाम्रो च्यानल सब्सक्राइब गर्नुहोस् र छेउमा रहेको बेल आइकन पनि दबाउनुहोस्।